एज अनुसारै भन्या हो सुशीला श्रीमानलाई। अब गएर सालीलाई आमा भन्नु भन्छ नि, ल ल ल ल मैले चाहिँ मेरो साली भने नि त।
को सालीलाई आमा भन्नु भनेको?
बालेन श्रीमतीलाई कसरी आमा भन्ने? उनको पो 73 वर्ष उमेर थियो र आमा भन्न सुहायो। कर्किनी बजै भन्नु पर्थ्यो। फिराद लेख्न नजान्ने मान्छे प्रधान न्यायाधीश भएर यस्ता शब्दहरू सुन्नु पर्यो हामीले। यो संविधान कसले? बालनले बनाएको। अनि यति पढ्न नजान्ने कसरी यो देशको प्रधान न्यायाधीश भयो? अनि कसरी त्यही मान्छे प्रधानमन्त्री भएर देश चलायो यार 6 महिनासम्म? हामीलाई त काहीँ केही थाहा नै रहन्छ। हरिबिजोग पो भइसक्यो रहेछ त राज्यमा। कुनै एकलाई रे क्या, कुनै एकलाई रे। त्यो गलत थियो भने हिजो अस्ति नै भन्नु पर्थ्यो नि। स्वत बढुवा भनिदिया भए सुकुम्बासीलाई बालनले रुवाएको होइन,
कसले रुवायो त अनि?
हिजोको शेरचन्द ओलीले।
बालेनले गएर डोजरले घर भत्काइदिने अनि रुवाएको चाहिँ शेरचन्द ओलीले।
हो हो हो, झन्डै मलाई ड्रोनबाट खसालेर मार्न लायो अरे।
हामी नयाँ छौँ तर बेवकुफ चाहिँ छैनौँ।
तर ऊ काभ्रेली हो, मेरै गाउँले हो होइन, एउटै खोला पानी खाएको हुँ। सुन्तला हुन अरे दिइहाल्यो अरे दनक, एक दनक होइन। अनि त्यस पछाडि अब अर्कोलाई त होस आयो नि त, पर्वतदेखि पछाडि अर्कोलाई होस आयो नि त, सर लिएर गएर ल भनेर फेरि सुन्तला फाल्थ्यो अरे होइन। सुन्तला फाल्दै पछाडि के हो यो भने स्याउ भन्नु स्याबास ल खा भने पछाडि छोडाइहालेछ। छोडाउने बित्तिकै अर्को टार्न दिएछ गाला फुट्ने गरी।
सुदन किराँती हर्क साम्पाङसँग आएर जोडिए।
हर्क साम्पाङको मलाई एउटा चिन्ता छ के यो सांसदभन्दा त बरु धरानले त कल्याण पाउँछ, धराना मेयर उठ्न बेर लाउँदैन,
के चिन्ता? ए हर्क साम्पाङ सांसदबाट राजीनामा दिएर मेयरमा चुनाव उठ्छन् 84 सालमा।
मेयरमा उठ्छन् न 84 सालमा। ए भातै खान नपाए जस्तो, बौलाएर हिँड्या जस्तो, भुतभुतिया जस्तो, छटपटी भए जस्तो, ए घन्टै पछि स्ट्याटस हालेको छ, गाली गरेको छ, यो त्यो भएन त्यो भएन, उहाँ चाहिँ के गरिस्, यहाँ चाहिँ भएन, ए बाबा ल।
बोधराज नेउपाने हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
प्रधान न्यायाधीश प्रधानमन्त्री भइसकेको सुशीला कार्की प्रधानमन्त्री हुँदा आमैको नामले एकदम चर्चित हुनुहुन्थ्यो। त्यस्तै एकजना पत्रकारले हिजो आमा भन्दाखेरि म तिमीहरूको आमा होइन, बालनको श्रीमतीलाई आमा भन्नु भन्ने किसिमको आक्रोशपूर्ण अभिव्यक्ति थियो। के हो सुशीला कार्कीको यो अभिव्यक्ति?
गफ गर्न लायक आएमै होइन रहेछ। हामीलाई थाहा थियो त्यो क्षमता भएको मान्छे होइन, त्यो भाग्यले पाएको मान्छे हो भन्ने थाहा छ। फिराद लेख्न नसक्ने यो देशमा सर्वोच्चको न्यायाधीश के प्रधान न्यायाधीश भए भनेर पहिल्यै समाचार आउँथ्यो। जसलाई आफूले फिराद एउटा लेख्न आउँदैन त्यो यो देशको प्रधान न्यायाधीश छ भनेर बेला बेला कानुनी क्षेत्रमा व्यङ्ग्य हुन्थ्यो। ती पात्र होइन, यो आज आएर प्रमाणित भयो, तिनीहरूले भनेको कुरो पत्याउनु पर्ने भयो। नत्र एउटा स्रष्टाले गरेका ठाउँमा एक त नेपालीहरूको भाष्य खराब, ए आमा बा नेता त्यो पदीय जिम्मेवारीलाई र कुनै पोस्टमा पुगे पछाडि यस्ता साइन लगाएको होइन। आमसभामा गएर भन न, दाजुभाइ तथा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू भन न, सबैलाई सम्बोधन गर्दाखेरि, नत्र बा आमा भनेर आफ्नै गरे जस्तो सँगै बस्दाखेरि आमा अलिकति पर जानु एज अनुसार भन्नु नि त्यो। अनि एज अनुसारै भन्या हो सुशीला श्रीमानलाई। अब गएर सालीलाई आमा भन्नु भन्छ नि, ल ल ल ल मैले चाहिँ मेरो साली भने नि त।
को सालीलाई आमा भन्नु भनेको?
बालेन श्रीमतीलाई कसरी आमा भन्ने? उनको पो 73 वर्ष उमेर थियो र आमा भन्न सुहायो। मान्छेले सम्बोधन गरे त तपाईँको एज उमेर अवस्था सबै कुराहरूलाई हेरेर गरे होला नि त।
के हजुरआमा भन्नुपर्ने थियो? हजुरआमा भन्नुपर्ने थियो कि?
कर्किनी बजै भन्नु पर्थ्यो होइन, कार्कीबाट कर्किनी बजै बनाउनु पर्थ्यो।
ए आमा होइन। होइन, उहाँले अहिले पछिल्लो समय यो प्रधान न्यायाधीश नियुक्तिको सिफारिसको विषय लिएर अलिकति बढी सरकारप्रति आक्रोश पनि पोख्नु भएको छ। उहाँले भन्नुभएको छ रवि लामिछाने बालेन शाहमा जुडिसियरी नलेजै छैन। हो, त्यस्तै हो। बालेनले यो जसलाई प्रधान न्यायाधीश सिफारिस गरे यो कानुन अनुसार त्यस्तो त्यो जुडिसियरी नलेज अनुसार गरे होइन।
कस्तो कुरा सुशीला श्रीमान सहित नलेज छैन भन्ने कुरा त प्रमाणित भइसक्यो त।
कसरी फेरि?
थोप पनि रहन्छ यति पनि। मैले अहिले भने नि, फिराद लेख्न नजान्ने मान्छे प्रधान न्यायाधीश भएर यस्ता शब्दहरू सुन्नु पर्यो हामीले। नेपाल अधिराज्यको संविधानको धारा कति 284तिर होला, कतिमा छ, म कानुनको विद्यार्थी नभएको हुनाले थाहा पाउँदिनँ होइन।
धारा थाहा छैन तर संविधान
धारामा सब होइन, सरकारसँग के हुन्छ, एउटा संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गर्नलाई संवैधानिक परिषद बनाउनेछ भनेर लेख्या होला त्यहाँ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलका नेता, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख हो र प्रधान न्यायाधीश सहितको एउटा 6 सदस्यीय संवैधानिक समिति हुन्छ हैन, परिषद हुन्छ, संवैधानिक परिषद रहनेछ भनेर 6 जना शुद्ध राख्या होला त्यहाँ। 6 जनाको सदस्य हुन्छ हैन। सदस्यहरू क प्रधानमन्त्री, ख प्रमुख प्रतिपक्ष दलको नेता, ग हैन राष्ट्रिय के प्रतिनिधि सभाका सभामुख हैन, ग घ राष्ट्रिय सभाका अध्यक्ष, ङ कानुन के सर्वोच्चका प्रधान न्यायाधीश, च उपसभामुख भनेर लेख्या 6 जनाको सदस्य हुन्छ।
उपसभामुख।
6 जनाको समितिले सिफारिस कसलाई गर्छ? र अर्को उपधारा 2 मै लेखिया छ त्यहाँ, के भनेको छ भने प्रधान न्यायाधीश नभएको अवस्थामा कानुन तथा न्याय मन्त्री हो, कानुन तथा न्याय मन्त्री भने प्रधानमन्त्री नियुक्ति गर्ने बेलामा संसदीय समितिको सिफारिस गर्ने बेला जहिले पनि प्रधान न्यायाधीश हुँदैखेरि सिफारिस समिति भयो भने, पहिल्यै सिफारिस गर्यो भने प्रधान न्यायाधीश आउँछन्। जस्तो अहिलेको चुनावको बिचमा ग्याप हुँदाखेरि त तपाईँ सुनवाई समिति थिएन र अर्को नयाँ प्रधानमन्त्री नियुक्ति, प्रधान न्यायाधीश नियुक्ति भइ नसकेको र पहिलाको प्रधान न्यायाधीशको पदावधि सकिसकेको, यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि कानुन मन्त्रीलाई नै त्यो सदस्य राख्ने, न्यायाधीशको ठाउँमा कानुन मन्त्री जाने, 6 का 6 पुर्याउने, 6 जना सदस्यहरूले 6 का 6 जम्मा 6 जना, 6 भनेको चाहिँ 6 भने 7 हुन्छ क्या क ख ग घमा, त्यो 7 भने कानुन मन्त्री हो क्या हैन। जम्मा 6 क ख ग घ को 6 पुग्दाखेरि कानुन मन्त्री शुद्ध गर्दा यी 7 जना मान्छे जान पाउने हुन्छ। एक त्यो संवैधानिक समितिले यो संविधान कसले, बालनले बनाएको हो? हो, बालनले बनाएको हो?
होइन।
अनि बालनले बनाएको होइन भने पछाडि बस बहुमत नजुटेमा बहुमतसम्मको अध्यादेश ल्याएको होइन एउटा। अनि अब बालेन शाहले तोलेर आएर यो संविधान बोकेर त्यो संविधान अन्तर्गत प्रधान न्यायाधीश कसलाई सिफारिस गर्ने भन्दाखेरि सर्वोच्च अदालतमा 3 वर्ष काम गरेका न्यायाधीशहरूमध्येबाट संवैधानिक परिषदलाई सिफारिस भएका मध्येहरूबाट संवैधानिक परिषदले एकजनालाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्नेछ, त्यही लेखे होइन। अनि यति पढ्न नजान्ने कसरी यो देशको प्रधान न्यायाधीश भयो, अनि कसरी त्यही मान्छे प्रधानमन्त्री भएर देश चलाए यार 6 महिनासम्म? हामीलाई त काहीँ केही थाहा नै रहन्छ, हरिबिजोग पो भइसक्यो रहेछ त राज्यमा। त्यो दिन थाहा रहन्छ संविधानको व्याख्या त्यसरी गर्ने। अनि जुरिस्प्रुडेन्स नलेजै रहन्छ यिनीहरूसँग, ल छैन, यिनीहरू पढे होइन, यी इन्जिनियर हुन्, स्वयं ल पढेर आएको सर्वोच्चको प्रधान न्यायाधीश भइखाएको सुशीला श्रीमान आफैलाई थाहा रहन्छ धारा 74 274 छ के 84 छ भन्ने कुरो पढे हुन्छ नि भरे बेलुका घरमा बसेर।
उहाँलाई त त्यति मात्रै हो र बालेन सरकार अहिलेको सरकारको समाज परिवर्तन भन्दा पनि अघिल्लो सरकारको विरोध गर्नेमा मात्रै छ भन्ने आक्रोश व्यक्त गरिराख्नुहुन्छ।
पहिला गर्ने नि त्यही त हो नि, एकदम है।
ओलीको विरोध गर्ने मात्रै छ अरे बालेन।
त्यो देखिने यही त हो नि, आउने नै त्यसै गरी हो। राज्य सत्तामा कुनै पनि नयाँ राज्य सत्ता सिस्टमभन्दा बाहिरबाट राज्य सत्तामा कोही आउँछ भने विद्यमान सिस्टमभित्र भएका व्यतिथिहरूलाई होइन जनताको माझमा उग्र रूपमा जनतालाई पूर्ण विश्वास हुने गरी सडकमा लाने हो। त्यस पछाडि जनताले अभिमत परिवर्तन गर्छ, त्यस पछाडि आउने हो। कुरो त ठिक हो, त्यो नगरी आउँदै आउँदैन त। राजनीतिको बारेमा पनि थाहा रहन्छ। 6 महिना प्रधानमन्त्री चलाउँदा कुन चाहिँ देशमा सिस्टमले परिवर्तन आउँछ, सिस्टमले सुधार हुन्छ।
उहाँ त अरूको लै लैमा लागेर प्रतिशोधपूर्ण व्यवहार गरिराख्नु भएको छ अरे नि त।
सुन्नुहोस्, सिस्टमले सुधार आउँछ, 81 परिवर्तन जहिले पनि विद्रोहबाट आउँछ। विद्रोह जहिले पनि सत्तामा भएको सत्ताधारीबाट का एकनिष्ठमा कुरा गरे पछाडि आउँछ, विरोधै नगरी कहाँबाट आउँछ? बालन सरकार ढाल्नलाई बालनका कर्तुतहरू जम्मै थपिए पछाडि अनि त्यस पछाडि गएर ढाल्ने हो। कंस मार्दा दिन पनि कंसका कर्तुतहरू जोडिँदै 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 गए पछाडि अझ पुगेन है भने पछाडि देवकीको छोराहरू मार्ने बेला आठौँ सन्तानले तँलाई मार्छ भनेर भनेको थियो आकाशवाणी। पहिलो सन्तानलाई नि मार्न किन लाग्यो? उसले त मार्दैन भनेको थियो त कंसले। मलाई आठौँको समस्या, आठौँ चाहिँ जो गर्ने हो, अरू भान्जा भान्जी म किन मार्छु भनेर बस्दाखेरि स्वयं नारद मुनि कंसपठा गएर हेर भाइ यसले आठवटा पाई, अनि पछाडिबाट गण्यो भने कुन चाहिँ आठौँ भनिदिए। बेचारा बुद्धि भुट्दियो दिए, कुन चाहिँ आठौँ रे क्या पहिलो जन्मिया बच्चालाई आठवटा पाए, अनि अगाडिबाट गर्ने कि पछाडिबाट गर्ने? पछाडिबाट गन्ना आठौँ भन्यो भने के गर्छस् नि? हिरण्यकश्यपलाई मार्दा दिएन, न बाहिर न भित्र, न दिनमा न रातमा, न जलमा न थलमा, न मान्छेले न पशुले, जम्मै भन्या त नरसिंहले साँझ काखा राखेर चौखडा राखेर अनि हतियारले न अस्त्रले न शस्त्रले नौराले कोरेर मारे भने तँलाई के भनेर भनिदिए पछाडि त यति व्याख्या गर्ने बित्तिकै कंसले गएर भान्जो मारिदियो। अनि भान्जो मारे पछाडि त्यहाँ आए पछाडि ऋषिमुनिहरूले सोधे, नारदजी तपाईँ जस्तो महाऋषिले त्यो अबोध बालकलाई मार्नलाई किन उक्साएको कंसपठा गएर भनेर सोधे। त्यो तपाईँहरू बुझ्नुहुन्न क्या, कंसलाई मार्नलाई कंसको पापको घडा भरिनुपर्छ। त्यति मारेन भने पाप कसरी थपिन्छ र घडा भरिन्छ? घडा नभरिने भएको हुनाले घडा भर्नका लागि त्यसलाई गरेको हो कि भन्नुहोस्। त्यतिसम्म गरे हुन्छ भने पछाडि अहिले पञ्चायतको विद्रोह गरेर अनिखेर आएको होइन बहुदलीय व्यवस्था। बहुदलीय व्यवस्थामा के अरे त्यो खसीको टाउको राखेर कुकुरो मासु बेच्छन् भने पछाडि त्यो कुकुरो मासु नखान निम्ति प्रचण्डलाई भोट हाल्यो के पछि लाग्यो होइन नेपाली जनता छोराहरू होइन? अनि यो हामीलाई कसैले नि होइन यो राजाले गर्दा काम गर्न दिएन भने पछाडि त्यही राज संस्थाको विरोध गरेर नमिता समिता पम्फादेवीको स्विस ब्याङ्क अनि ज्ञानेन्द्रका मूर्तिका आरोप यी जम्मै जोडे पछाडि मात्र आएको होइन गणतन्त्र। अब कसले चाहिँ के चाहिँ नयाँ फिलोसफी त राजदरबारभित्र लगाएको मूर्तिको स्विस ब्याङ्कमा पम्फादेवीको पैसा, नमिता समिताको हत्यामा कुमारहरूको संलग्नता भनेर देशव्यापी हल्ला गरेर अनि त्यसपछि गएर लाखना गणतन्त्र बोकेर हिँडे होइन। अनि जेनजी आन्दोलनका दिन सबै जनता सडकमा आएको, यिनका कर्तुत जति जम्मै जनतालाई हामी जस्ताले भनेको जनताले थाहा पाएको, हामीले हल्ला चलाएको तिनले थाहा पाएको। त्यस पछाडि जेनजी आन्दोलनका दिन दुःख दिएका दिन सबै जम्मा भएको, राज्य दोहन भए पछाडि सुशीला श्रीमान अवैधानिक प्रधानमन्त्री भए।
प्रधानमन्त्री अवैधानिक भयो नि, वैधानिक चुनाव गराएकै हो
अवैधानिक होइन त, अब कहाँबाट वैधानिक हुन्छ यो? यो त यी पाण्डु र छ नि, पाण्डु र धृतराष्ट्र जस्तो सन्तान हो यो हाम्रो बालेन सरकार त।
उहाँ
कुरुवंशी हुन् पाण्डव र कौरव, दुर्योधनहरू कुरुका सन्तान हुन्।
होइन।
कुरुका सन्तान त सन्तानले त कान्छी श्रीमती ल्याएको, कान्छी श्रीमतीका छोराहरू चित्राङ्गद र विचित्रवीर्यबाट सन्तान नहुने भए पछाडि सत्यवतीले व्यास बोलाएको पराशरका सन्तान हुन् त ती। त्यहाँ पनि कुन्तीले लिएर आएर भाँडिदिन् अर्को ग्रुप, हो कि होइन? त्यस्तै होइन, यो 72को संविधान अन्तर्गतको संविधानमा नियोगबाट जन्मिएको होइन यो बालन सरकार। 72को संविधान जिउँदो छ भने पछाडि हस्तिनापुरको कुर्सी खाली हुने भयो भने पछाडि कुर्सी खाली, हस्तिनापुरको कुर्सी खाली हुने भयो भनेर व्यास ऋषिलाई बोलाएर होइन, अम्बालिका र अम्बिकाको होइन, अम्बा अम्बिका र अम्बिका होइन, अम्बिकाको गर्भमा नियोग गराएर व्यास ऋषि बोलाएर जन्मिएका धृतराष्ट्र विदुर र पाण्डु पतिको मृत्यु पश्चात गर्भवती भएर जन्मेका ती दुईटा होइन। ती अब राज्य त्यही भएको हुनाले कुरुवंशी भए। कुरुको राज्यमा भएका राज्य कुरुको पो त राज्य कुरुवंशी त भने पछाडि अहिलेको 72को संविधान अन्तर्गत 82मा चुनाव हुन्छ। हुन्छ। 72को संविधानलाई जीवित राखेर सुशीला श्रीमानले धारा 61 को उपधारा 4 मा कहाँनिर छ प्रधानमन्त्री जन्मिने ठाउँ? कहाँनिर छ? गोरु बिहाको होइन त्यहाँ?
बालेनले पेट बोके होइन, कसलाई सिकाउनु पर्छ त? कानुन त्यत्रो जाने न्यायाधीशै भइसक्यो मान्छे। आज कानुन सम्बद्ध कानुनमा बकाइदा लेखेको छ त, धारा 284 नै होला, पल्टाउ न हो, पल्टाउ गएर संवैधानिक परिषद के छ, उपधारा 2 मा लेखिदिया छ, प्रधान न्यायाधीश नभएको अवस्थामा कानुन मन्त्री त्यो
संवैधानिक परिषदमा।
परिषदको सदस्य रहनेछ। संवैधानिक परिषदको बहुमतले 3 वर्षसम्म सर्वोच्च अदालतमा स्थायी नागरिक भएका न्यायाधीशहरूमध्येबाट कुनै एकलाई रे क्या, कुनै एकलाई रे। त्यो गलत थियो भने हिजो अस्ति नै भन्नु पर्थ्यो नि। स्वत बढुवा भनिदिया भए जब प्रधान न्यायाधीश खाली हुन्थे म होइन, स्वत बढुवा भइहाल्थ्यो उनको, तल्लो तहबाट माथिल्लो तहमा सेना र प्रहरीको जस्तो हुन्थ्यो हुँदैन थियो। स्वतःबाट एउटा कुरा के थियो भने भयो ठुलैलाई मान्ने भनेर काङ्ग्रेसका पाला हो दाइ मान्ने, अहिले काङ्ग्रेसले त छोडेर भाइ गगनलाई सभापति मानिसक्यो, अब हुन्छ अदालतमा नि।
त्यसै त उहाँले अरू पनि आक्रोश पोख्नु भएको छ कि गरिबप्रति चाहिँ उहाँ एकदम तानाशाही देखिनुभयो, विकल्प बिना नि सुकुम्बासी उठाउनु भयो, सुकुम्बासीको आँसुले मलाई साह्रै रुवायो भन्दै हुनुहुन्छ त।
यस्ता गफ नदिए हुन्छ। सुकुम्बासीलाई बालेनले रुवाएको होइन,
कसले रुवायो त अनि?
हिजोको शेरचन्द ओलीले।
बालेनले गएर डोजरले घर भत्काइदिने अनि रुवाएको चाहिँ शेरचन्द ओलीले
हो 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 हो, तपाईँलाई भुइँचालोमा घरले थिचिएर मर्या मान्छेहरू छन् नि, भुइँचालोले आएर थिचेर मार्या होइन, भुइँचालो आएका दिन घरले थिचेर मार्या हो।
कसरी?
भुइँचालो घर बलियो थियो भने मर्थ्यो, घर भुइँचालोले नभत्कने थियो भने थिच्थ्यो। त्यस्तै हो, यिनीहरूले पहिले व्यवस्था गर्ने भए डोजर चाहिँ कहाँ लाउँथ्यो हो? बालनले 20वटा आयोग बनाएर राज्य मन्त्री बराबरको सुविधा दिएर अहिलेसम्म प्रतिवेदन लिएर आएर 35 वर्षसम्म सुकुम्बासी थप्ने मात्रै हो, एउटा नघटाउने। 46,000 बिघा जग्गा बाँड्दाखेरि यिनका कार्यकर्ता मोटाउने, अनि खोला छेउमा बसेका मान्छे छाप्रा छाप्रैमा हुने, अनि त्यसलाई छाप्रामा भएका चाहिँ हजार, अनि मान्छे भेटिन्छन् यहाँ 46,000, 46,000मा कुलेलाम ठोक्ने 43,977 जना सुकुम्बासीको खोल ओढाएर त्यसभित्रबाट शोषण गर्ने मान्छेहरू छन्। तिनको व्यवस्थापन कसले नगरे? छाप्रा हाल्दाखेरि बालन थियो, बालनले पहिले यो हटाउनुपर्छ भनेको थिएन, त्यो भनेको थिएन। ए बालन पक, मेयर भएर मात्रै ठुलो कुरा गर्ने होइन, मेयर त काठमाडौँभित्रको पुरै देशको राज्य सत्ता चाहिँ हामीसँग छ, जम्मै जनता हाम्रा हुन्। म पहिला छाप्राहरू व्यवस्था गर्छु यिनलाई बस्ने ठाउँको, त्यस पछाडि तेरो डोजर लिएर भनेर ओलीले उति बेलै पाडको ठोकिया भए बालनको डोजर फर्केर जान्थ्यो, अनि त्यो यहाँ आउँथ्यो। कानुनमै सुकुम्बासी बसेका ठाउँको व्यवस्थापन गर्ने जिम्मेवारी जम्मै नेपाल सरकारको हुनेछ। स्थानीय निकायले सोको बारेमा कुनै पनि कुरा गर्न पाइने छैन भनेर लेखिदिएको थियो भने अनि नगरपालिकाले डोजर बोकेर हिँड्न पाउँथ्यो? कानुन बनाउने नगरपालिकाको जग्गा संरक्षण गर्नलाई हो, स्थानीय निकायभित्र रहेको सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व मेयरलाई हुनेछ अथवा नगर प्रमुख अथवा कार्यपालिका प्रमुखलाई हुनेछ भनेर लेख्ने। अनि मेरो अधिकार भए पछाडि त मैले गर्नु पर्यो नि त, अराको काम त गर्नु पर्यो भनेर गर्न जाँदा थिएन, कन त अधपर्ता जान्ने हुन्छस् भनेर थर्काउने, जान्ने हुन्छस् भनेर थर्काउने। अनि त्यो थर्काएर यसो उसो रे। अब हेर्नुहोस् न, हेर्नु न, बालन सरकारबाट अब 10वटा सहर बनाएर सहरभित्र जम्मै राखे पछाडि गरिब जति जम्मै सुकुम्बासीलाई करोडपति बनाउनु पर्छ 5 वर्षभित्र, हेर्नु न। अनि त्यसभित्र
तर उनले त अर्को पनि गम्भीर आरोप लगाएका छन् कि बालेन समूहले मलाई दैनिक जसो धम्क्याउँथे, कहिले त ड्रोन खसालेरै मारिदिउँ भन्ने किसिमका पनि दिन्थे, त्यस्ता पनि धम्की आउँथे भनेर सुशीला कार्की अहिले किन रोइरह हो यो?
यस्ता हावा त्यो रुन्चे र प्यान्चे मान्छे, त्यही त क्षमता नभएको राजनीति के गफ के बजारमा बोल्ने कुरा के, त्यसको औचित्य कति हो, भाइरल केस कति दिनमा होइन लुप्त हुन्छ भन्ने कुरो थाहा नपाए पछाडि त्यस्तो हुन्छ क्या। सामाजिक सञ्जालमा भाइरल भएका चिजहरू सधैँ भाइरल रहँदैन नि त। सदाबार गीतहरू मात्रै हो सधैँका लागि सुरक्षित भएर बस्ने। नारायण गोपाल मर्या आज कति 35 वर्ष भयो होइन, झस्काइदिन्छ तडपाइदिन्छ गोधुली साँझमा, अहिले पनि मान्छे गुनगुनाइरहेको हुन्छ, अब हुन्छ होइन।
मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल नआऊ। सदाबार छ, अहिले पनि गाउँछ मान्छेले, गुनगुनाउँछ। धनकुटामा जाँदाखेरि, धरानामा जाँदाखेरि धनकुटामा बास let's rock मायालु भन्थे होइन, बास बस्ने भन्थ्यो, तर खोला डुङ्गा चला टिके गीत टिके रमाइलो त भयो नि त्यतिखेर। भने पछाडि सदाबार कुराहरू रहन्छन्, ती जम्मै जान्छन् भन्ने कुरो हुँदैन। त्यो भनेको निकोलसहरू आएर ड्रोनले उतिखेर ओम प्रकाशलाई, सुशीला श्रीमानलाई हामी ड्रोनबाट खसालिदिन्छौँ भनेर अब उ गर्दाखेरि भने एउटा सानो ड्रोनलाई दिएर गोली पठाइदियो भनेदेखि त्यहाँ बसेर चाहिँ सुरक्षित हुन्छ। अहिलेको जमाना ठुलो कुरा गर्नुपर्छ। यही जमानाकै केटाहरूले त्यसै गरी भाषण गरे गरे नि, छाला तर्नुपर्छ यिनका भनिन्छ नि त होइन। यिनीहरूलाई त त्यो जनताले त आक्रोशलाई कतिसम्म एक्सपोज गर्ने हो नि त आन्दोलन गर्दा। अनि निकोलसले त्यति भनेको थियो। अब नेपालको प्रहरी कति बुद्धिजीवी, सर्लकै गएर उहाँ ड्रोन हेर्नलाई दूरबिन लाएर बसेछ, ऊ आत्तिएर थरथर आउने नै भयो भनेर। मलाई थाहा छ कि यिनीहरूको यो नेपालको प्रहरीको। मैले त होटल म्यारियटमा कब्जा गर्न जाँदाखेरि हामी 9 जना गएको थियौँ, हात हतियार पनि मोबाइल मात्रै होइन, एकजना दुईजना नाममा रुम बुक गरेर 9 जना छिरेका छौँ होइन। अब हामीले चाहिँ 300-400 जनाभन्दा स्वतन्त्र सेनानीहरूले बाहिर घेरेका छन्, हामी 3 दर्जन जति भित्र छौँ र अहिले लबीबाट एमसिसी खारेज भएको घोषणा गर्दछौँ भनेर भनियो होइन। अब टेलिभिजनहरूलाई लिएर गएर लाइभ त्यहाँबाट भनेका कुराहरू आफ्ना कुराहरू त्यहीँबाट राखियो। राखिदिए पछाडि प्रचार प्रसार व्यापक एक्सक्लुसिभ। 9 जना समूहलाई हामीले मैले के सोचेको थिएँ भनेदेखि 8:30 बजीसम्म त हामीलाई समातेर लान्छ भन्ने थिएँ। 11:45 बजे 300 जना कमान्डो लिएर गएर मास्टर की बोकेर गएर अनि भित्र पुगेछ प्रहरी। बाहिर निस्किँदाखेरि 600 जति प्रहरी ती एभिन्युज टेलिभिजनको क्यामेरै पुलिसले फुटाइदिएछ, लिएर गयो। खुदा पहाड निक्ल्या चुवा यता यो अब त्यही पत्याइदिने त्यहाँ, यही पत्याउने यहाँ। यस्तो त तपाईँको राज्य संयन्त्र छ, विश्व पुगिसकेको छ। इराकले कतारमा 1000वटा मिसाइल पठाए, 1000 मिसाइल पठाएछ। 3वटा मिस्टेकली झुकिएर खसेको जमिनमा, अरू जम्मै 997वटा डिफ्युज गरेर राडारले खोजेर आकाशमै त्यसलाई डिफ्युज गरिदियो, फुटाइदियो। अरूको गोली हान्नलाई 1000 मिसाइल, अर्कालाई ठोक्नलाई, अर्काले ठोक्यो भने बाटैमा ध्वस्त गर्नलाई त्यसै गरी हजारौँ हजार राडार सेक्युरिटीमा त्यहाँ राखेका रहेछन्। अब यहाँको सेक्युरिटीको चासो यस्तो छ अहिले, यस्तो छ। झन्डै मलाई ड्रोनबाट खसालेर मार्न लायो अरे, मेरियट होटल पुरै कब्जा गरेछन् रे। ल 270 जना कमान्डो क्या, 9 जना समाउन गए। पुलिसले है उता हिँड भने पछाडि खुर्र जाने समूहलाई। अनि है, अनि अब ट्रेनिङ कस्तो भनेदेखि जम्मा पुलिसको जीवनकालमा तालिम गर्नलाई रबरको गोली 5वटा पड्काउन पाउने रहेछ। प्याट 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 पारेपछि सिद्धियो। उसको तालिम त्यति हो, त्यति देशको प्रहरीलाई त्यस्तो तालिम दिएको छ। अनि त्यही भएर भन्छ नि यहाँ बेला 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 होइन होइन, तालिम प्राप्त ट्रेनिङ पास, तलतिर हान्दा मासतिर लास।
जेनजी आन्दोलनमा देखिएको थियो।
जेनजी आन्दोलनमा।
त्यसो भए अहिले यतिखेर रासोपाका सांसदहरू धेरै चर्चामा छन्। अब रासोपाकै धेरै सांसद भएर चर्चामा नि बढी आएका होलान्। अहिले फेरि त्यसै सन्दर्भमा फेरि पनि रासोपाले प्रशिक्षण कार्यक्रम राखेको थियो। त्यहाँ बोल्दै रवि लामिछानेले भने हामी नयाँ छौँ तर बेवकुफ चाहिँ छैनौँ, हामी सोच सम्झेरै काम गरिरहेछौँ भन्ने उनको आशयको अभिव्यक्ति थियो। कसरी काम गर्दैछन् रवि लामिछाने, कस्तो प्रशिक्षण दिँदैछन्?
अब बक्कलामा त मान्छे होइन, झापा स्याङ्जा जति त नभनौँ होइन, झापा स्याङ्जा जतिकै त नभनौँ, तर ऊ काभ्रेली हो, मेरै गाउँले हो होइन, एउटै खोला पानी खाएको हुँ होइन। सँगसँगै तपाईँलाई प्रमाण पनि अर्का हेप्नी बास्कोटा नि छन् होइन बोल्नलाई, हेप्नी बास्कोटा भन्दा पनि उनी अझ माथि मुहानका हुन् होइन। रवि लामिछानेले बोल्न त जाने छँदैछ होइन, बक्कला होइन, बक्कला नभए मान्छे होइन, चाहला पानी राम्रै छ होइन।
भनेपछि स्याङ्जाली, स्याङ्जाली पछाडि झापाली, झापाली पछाडि काभ्रेली हो कि क्या?
काभ्रेली होइन, त्यो गफ हो। यो गफलाई यसलाई मजाले मान्नुहोस् होइन, गफ दिन कम छैनौँ हामी काभ्रेलीहरू होइन, तपाईँहरूले हेरे हुन्छ होइन। म त सानो सानो गफ गर्ने मान्छे हो, गोकुल बास्कोटा पनि छन् यहाँ, रवि लामिछाने पनि हुन् ती का, हेर्नुहोस् होइन, गफ हो, गफ यिनले दिए। अब त्यो भने स्कुल अफ पार्लियामेन्ट मेम्बर भन्ने कलेज क्याम्पस के अस्थायी स्कुलमा पढाइ हुँदैछ भने होइन, एक महिना पढाउनु पर्छ भने त हो नि मैले 2 दिन मात्रै, त्यही भएर पुग्दैन कि अर्ध ज्ञान हुन्छ क्या, अर्ध ज्ञान हुन्छ।
फेरि 2 दिन मात्रै छ।
सिकाउनु पर्ने धेरै मान्छेलाई धेरै ट्रेनिङ दिएर लाइनमा ल्याउनु पर्ने छ, तालिम दिएर यताउति गरेर होइन, हसाब भन्ने बनाउनु पर्छ।
अब उनले
रासोपाका सांसदहरूलाई छ नि आर्मीमा के हुन्छ अरे भने नि, ट्रेनिङ दिँदै लिएर गए पछाडि आदेशलाई कन्फर्मसम्म मान्ने भए पछाडि सबैभन्दा कडा ट्रेनिङ हुन्छ अरे क्या, सर पढाउँछ अरे। पढाइसके पछाडि उसले फलफुलहरू सबै लिएर आउँछ अरे, तपाईँहरूको यो आइक्यू टेस्ट गरे है भनेर भन्छ अरे कि आइक्यू टेस्ट गरे भनेर, अनि फल जे हो त्यसलाई अर्कै नाम दिइन्छ अरे होइन। युद्धमा त प्रयोग गर्नु पऱ्यो होइन, ठ्याक्कै नाम राख्यो भनेदेखि त मान्छे झुकिन्छ नि त, अथवा तपाईँको त द्वन्द्व गर्दाखेरि त मान्छे त गोली हानेर मान्छे मर्छ नि त, उसको त पछिसम्म रिसिपिरहन्छ नि। यो ट्रेनिङ भएको हुनाले यो क्याडेट बेसमा चाहिँ के गरिन्छ अरे भने तालिम दिँदाखेरि सर लिएर जाँदाखेरि अब निकनामहरू राख्न पर्ने, इमर्जेन्सी लागेको बेला मुखा कालो दल्नु पर्ने, यो पोर्टफोलियो हुन्छ। अनि त्यसपछि लाइनमै राखिन्छ अरे के, आँप, अम्बा, स्याउ होइन, सुन्तोला, कटहर सबै राख्ने अरे। अनि अम्बाको नाम कटहर होइन, स्याउको नाम सुन्तोला, सुन्तोलाको नाम स्याउ होइन, त्यसरी राख्ने रे के। अनि आँपको नाम अम्बा, बुझ्नुभयो नि, त्यसरी राख्ने, अम्बाको नाम आँप राख्ने रे। पटक पटक लिएर गएपछि अब चिन्यौ तिमीहरूले भने चिन्यो, सर्लक्क चिनिसके पछाडि सर लिएर आएर को को पास भयो भनेपछि आइकोमा लिएर गए पछाडि ल भनेर सुन्तोला फाल्थ्यो अरे होइन, सुन्तोला फाल्थ्यो अरे उसले होइन, सुन्तोला दियो उसलाई, यो के हो भने पछाडि सुन्तोला भन्यो अरे, दिइहाल्यो अरे दनक, एक दनक होइन। अनि त्यस पछाडि अब अर्कोलाई त होस आयो नि त, पर्वत देखे पछाडि अर्कोलाई होस आयो नि त, सर लिएर गएर ल भनेर फेरि सुन्तोला फाल्थ्यो अरे होइन। सुन्तोला फाल्दै पछाडि के हो यो भने स्याउ भन्यो, स्याबास ल खा भने पछाडि छोडाइहालेछ। छोडाउने बित्तिकै अर्को टार्न दिएछ गाला फुट्ने गरी। स्याउ छोडाएर खाइन्छ, छोडाएर खाने हो स्याउ, स्याउ करेक्ट चोप्नु पऱ्यो नि। भनेपछि अब रासोपाका सभासदलाई यसरी ट्रेनिङ दिनु जरुरी छ।
त्यसै आज रवि लामिछानेले त्यहाँ बोल्दै अर्को कुरा के भनेको छ भने यो प्रधान न्यायाधीश सिफारिसबारे बुझिन मैले बुझाइदेऊ कसैले, कानुन अनुसार गरेको सिफारिस कसरी बुझिन मैले बुझाइदेऊ कसैले, किन भएन, तेर्सेको छ तरवार चलाइदिनुहोस् भन्ने किसिमको आक्रोशपूर्ण अभिव्यक्ति दिए। के भने रविले?
यो चाहिँ हाम्रो केटो धेरै बाटो छ होइन, म पनि त्यस्तै छु नि कहिलेकाहीँ, उदाहरण दिनु पऱ्यो भने आफ्नै दिइहाल्ने होइन। यो चाहोलाको करामत हो। उनले पनि के भन्यो भनेदेखि यतिखेर स्याम्प्याथी बटुलिहाल्ने हो, फेरि त्यही केस उजागर गरिहाल्ने हो, पुरानै केस होइन। भोलि पनि हुने त कानुनी प्रक्रिया त मनोज श्रीमानलाई नियुक्ति गरे पनि हुने त प्रक्रिया उही त हो नि होइन। अदालती फरफारकता हुनुपर्छ नि। हिजो अदालतमा फैसला गर्नुभन्दा अगाडि सेटिङमा मैले तपाईँलाई बेला बेला भनी गरेको छ नि त होइन, त्यहाँ हुन्छ नि एउटा कार्यालय, अदालत र होइन प्रहरी बिचमा अर्को एउटा कार्यालय हुन्छ क्या, थाहा छ नि तपाईँलाई, मुद्दा फितलो गराउने कार्यालय भनेर,
सरकारी वकिलको कार्यालय, सरकारी वकिलको कार्यालय होइन।
मुद्दा फितलो आवश्यक पर्दा मुद्दा फितलो बनाउने कार्यालय भन्नु
कसरी त्यस्तो हुन्छ?
अब कसरी त्यसो हुन्छ? जम्मै गरे भइहाल्यो नि अध्ययन। ठुला बडाहरूको मुद्दै नचल्ने सिफारिस, दर्ता गर्न नपर्ने, अनि उही दिन छोडिदिनु पर्ने होइन, गरिब छोराले काहीँ काहीँ गर्न नपर्ने, बिरामी छु भन्दाखेरि पनि घरैबाट औषधि लिएर आएर खा होइन, धनीमानी गए पछाडि हस्पिटलमा बस मलाई निको भएको छैन भन्दै पुग्ने, आइ पेट दुख्यो भने पछाडि उयो राखिदिने। अस्ति स्काउट खड्कालाई रोग लागे,
डायरिया भएको,
डायरिया, झाडा पखाला लाग्यो मान्छेलाई त प्याज र चना खुवाएर राख्नु पर्दैन, त्यो जेला पाउने त त्यही प्याज चना त हो नि, काँचो प्याज र चनालाई काइती निचोरेर खुवाए पछाडि त डायरिया निको भइहाल्छ नि। घरेलु उपचार नुस्खा लिएर गरेर राखे होइन, अनि मुद्दा फितलो बनाए त कारण त्यो। अनि अर्को 4 दिनभित्र लिएर अर्को बालकिन खाँडको चाहिँ सरकारले पुनरावेदन नजाने निर्णय गरियो। रवि लामिछानेको चाहिँ चित्त बुझेन, यसलाई करोड मात्रले पुगेन, जेल जाग्नु पर्यो, जाने माथि। समानताको व्यवहार गरेको छ त्यो, न्यायिक समानताको व्यवहार गर्नु पर्यो क्या न्यायालयमा।
त्यही भएर हिजो कायम मौकामै प्रधान न्यायाधीशको अभिव्यक्तिको जवाफ दिएका हुन् रवि लामिछानेले।
हो हो। सपना मल्ल प्रधानलाई उनलाई त कसैले गाली गरे छैन नि त, गाली गरे त हिजोको व्यथितिमा पऱ्यौ पो तिमी त, कस्तो कुरो गरे? ब्रेक नभएको गाडीमा चढे मान्छे उसको गल्ती भनेको छ र हामीले? गाडी नै खराब हो भने त हामीले गाडीभित्रको पेसेन्जर किन चढिस त भनेर थर्काएको छैन नि त हामीले। जाने बेला समानुपातिक खाने, समानुपातिकबाट एमालेलाई टक्क मिल्ने गरी जाने, जाने, अनि एमालेको नीति अन्तर्गत बसेर आफू सिफारिस नभए पछाडि पनि यो के अरे त्यो ट्युमा पहिला 51 सालमा मुद्दा लडेर आएको थियो भने गरेर खाएर बसिरहने। कि विद्रोह गर्ने हो भनेदेखि राजीनामा दिएर गर्नुपर्छ। हेर्नुहोस्, संयुक्त त नि सामूहिक के सामूहिक राजीनामा दिएर गर्नु होइन। यदि भने अब सरकारले धारा 284 बमोजिम गरेकोलाई स्वीकारेर कानुन बमोजिम भएका क्रियाकलापहरूलाई स्वीकार्नु, खानु जागिर समयभरि पाइन्छ नि त। 65 वर्ष नपुगी छोड्नु पर्दैन, उमेर छँदैछ, नागरिकता लेखा छँदैछ, किन दातन साह्रो छ, क्याउ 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 गरेर कराउनुपर्छ, कराइरहनुपर्छ। हिजो पनि मातातमा बसेकै हो क्यारे त, बसे होइन। सुशीला श्रीमान हुँदाखेरि ती च्याकुरी बुढीले यस्तो काचनको जो फिरादै लेख्न नजान्ने प्रधान न्यायाधीश हुँदाखेरि पनि अनि के अरे हबड के के केमा परेर आएको हो, त्यत्रो पढे लेखेका मान्छे मातहतमै बसेर काम गरेकै हो क्यारे त। गोजीका झोलेहरू आएका होइनन्, सर्टिफिकेट सच्याएका न्यायाधीश थिएनन् हामी कहाँ, थिएनन् होइन। गान्धीजीको थर्ड डिभिजनको हाइएस्ट मार्क लिएर आएर पास हुने चाहिँ थिएनन् न्यायाधीश, थियो कि थिएनन्? अनि क्रमबद्ध रूपमा गइसके पछाडि कि त स्पष्ट रूपमा कानुनमै स्वतः बढुवा भनेर राख सक्यो, सिफारिस किन गर्नु पर्यो? पहिलो हुनेलाई नै नियुक्ति गर्नुपर्ने हो भनेदेखि त्यो धारा 84 किन चाहियो है 284, त्यसलाई निलम्बन गरिदेऊ न, सकिएको नि टाढै जाने भनिदेऊ न। प्रधान न्यायाधीश अगाडि बढ्नुलाई सिनियरिटीको आधारमा जाने भए पछाडि नियम बनाइदेऊ न अस्तिको जस्तो ठाडै अर्जुन नरसिंह केसी सभामुख होइन, ज्येष्ठ सदस्यले गर्ने भनेर लेख्दै पछाडि नागरिकता जो जेठो भयो त्यसैले गर्ने त हो, सकिएको त कसैको विवादै आएन नि, झगडा गर्नलाई नागरिकता ल्याउनुपर्छ। त्यति जाब गर्नलाई त गादानुगत गरेको छ, बनेको कानुन छ, कानुन अन्तर भएको छ, त्यसबाट आउने फैसलामा तलमाथि भयो भने खबरदारी गर्नु नि। ले अब आमा नभन् बालन किसिम मेरो सालीलाई गएर आमा भन्नु भनेर बोलाउँछ नि मराएर।
त्यसो अर्को एउटा विषय, हर्क साम्पाङ अहिले राष्ट्रिय राजनीतिमा चर्चामै छन्। उनी प्रतिपक्षको भूमिका म निर्वाह गरिरहेको छु, हरेक काममा सरकारको हरेक खराब कामलाई चाहिँ म खबरदारी गर्छु भनिरहेको थिएँ। त्यो सँगसँगै हिजो अब माओवादी छोडेर अर्को पार्टी कता एउटा सङ्गठन बनाएर हिँडेका सुदन किराँती हर्क साम्पाङसँग आएर जोडिए।
यहाँभन्दा अगाडि हर्क साम्पाङै मन्त्री सांसद भइसकेको मान्छे जब एउटा बाटो नबनाउने यस्ता नालायक भनेर टिप्पणी गर्थे, अब अहिले सँगै जोडिया छन्। हर्क साम्पाङ नालायक कि सुदन किराँती नालायक?
यो चाहिँ यसलाई अलिकता सजिलो गरी भनौँ होइन, त्यो नेकपा माओवादी भन्ने एउटा पार्टी थियो हाम्रो देशमा पहिला पहिला। पहिला पहिला एउटा नेकपा माओवादी भन्ने पार्टी थियो। त्यो पार्टी घर भत्क्यो, जुरेको पहिरोले घर लगो, हेर्नुहोस् है, नोट र दोटको पहिरो आयो होइन, नोट र भोटको पहिरोले त्यसलाई थिचेर लगो। लगे पछाडि ती घरबार विहीनहरू हेर्नुहोस् है, तिनीहरू अहिले छताछुल्ल देश भ्रमणमा निक्लिया छन्। जसरी होइन त्रिलोक भ्रमणमा सतीदेवीलाई बोकेर शिवजी निस्केर हिँडे, त्यसै गरी आफूले हिजो गरेका कर्तुतहरू बोकेर को झोला बोकेर देशव्यापी रूपमा त्यो माओवादी भन्ने हिँडेको छ। त्यो साँझ जसका घरमा पुग्छ त्यसैका घरमा बास माग्छ, बस्छ, जब उज्यालो हुन्छ छोडेर हिँड्छ। ती पानी परेको बेला छाता छैन, छाता नभएको हुनाले जसको घर छेउमा आयो त्यसकै घर ओत लाग्न छिर्छन्। अनि जब पानी रहन्छ त्यसपछि निस्केर हिँड्छन्। बाबुराम भट्टराई कति ठाउँ बास बस्नु गयो, कति ठाउँ ओत लाग्यो, अस्ति पर्लपा पनि छोडिदियो अरे हो। यी घर छैन बास बस्नु, अब यो बास बस्नु गएको हो त्यहाँ, अब कतिखेर उज्यालो हुन्छ, उज्यालो भएपछि छोडेर हिँडिहाल्छ नि। यो कत्रो कुरो हो र माओवादी कुनै पार्टीमा गयो अरे भने भएर तपाईँले चिन्ता नगर्नुहोस्। त्यो बास बस्न आएको हो, उज्यालो भए पछाडि आफ्नो काम सकिए पछाडि साइड लाग्छन्, त त्यति हो होइन। अर्को अब तपाईँले भने हर्क साम्पाङको मलाई एउटा चिन्ता छ।
के चिन्ता?
त्यो मान्छेले अब यसै गरी बोल्दै लिएर जाने र बोलीको तातो छारो केही पनि औचित्यहीन हुन्छ। हेर्नुहोस्,
हर्क साम्पाङको बोलीको
कम्तीमा हाम्रो त भ्युज आएर त्यो जसलाई भ्युज लिन्छ उसलाई अलिकति कमाइ आउला, उनको बोली त अर्काले कमाइ खाने हो। त्यो बोल्दा बोल्दै उपलब्धिहीन भइसके पछाडि त्यो मान्छे मलाई सांसद भएर बसिरहेछन् जस्तो मलाई लाग्दैन।
होइन, उनले त सरकारको गलत काम कारवाहीलाई हरेक विकृति विसङ्गति विरुद्ध खबरदारी गरेका होइनन्, उनी प्रतिपक्ष होइनन्।
हेर्नुहोस् है, उनले त सरकारै गलत हो नि, उनको त नजरमा सरकारै गलत हो। म ढुङ्गा बोकेर देश बनाउने मान्छेलाई भोट नहालेर हल्ला गरे भएर भोट हालेर लिएर आएको 182 म कसरी मान्छु भन्ने मनस्थिति भएको मान्छे हो नि त हर्क साम्पाङ त होइन। अर्का पार्टीमा दलको नेता को बनाउने, मन्त्री को बनाउने भनेर हल्ला गर्ने मान्छे हो नि त ऊ त। अनि त्यसपछि गएर मैले तपाईँलाई अहिले भने नि, त्यो मान्छेलाई यहाँ काहीँ कसै नसुने पछाडि ज्ञानेन्द्र साई भन्ने एकजना सांसद थिए पहिला पनि, अहिले पनि छन्। उनी सदना के भन्थ्यो भने त्यहाँ पुगे पछाडि थाहा पाएछन्, यो संसदमा बोल्नुभन्दा त रत्नपार्कमा बोले धेरै हाइलाइट हुन्छ हो, यहाँ बोल्नुको अर्थै छैन, त्यहाँ बोले बरु अर्थ हुन्छ। यो शब्द सदनको रेकर्डमा जम्मा भएको छ। अब हर्क जस्तो मान्छे बोले पछाडि उत्तिखेर काम भएन भने बेलुका गएर झिटिङ झिटिङ झ्याइ हान्ने मान्छे, उसलाई अब आउँको साल होइन चुनाव आउँछ नि मेयरको, यो सांसदमा बसेर जताततै बोल्नुभन्दा अब कुरो पनि काट्ने त्यतिकै, यो सांसदभन्दा त बरु धरानले त कल्याण पाउँछ, धरानमा मेयर उठ्न बेर लाउँदैन,
ए हर्क साम्पाङ सांसदबाट राजीनामा दिएर मेयरमा चुनाव उठ्छन् 84 सालमा।
मेयरमा उठ्छन् न 84 सालमा मेयरमा निवेदन दिने बित्तिकै स्वतः खारेज हुन्छ।
ए अब देशको प्रधानमन्त्री हुन लागेका त्यो अनुसारले अगाडि बढिरहेका हर्क साम्पाङ मेयरमा जान्छन्।
आफूभन्दा ठुलो र जान्ने कोही पनि छैन भने पछाडि त्यहाँ मेयरमा त कम्तीमा धरानभरिको राजै भइयो नि त,
अहिले नि त सुनसरी क्षेत्र नम्बर 1 को त राजै हुन्छ, जिते होइनन् सांसद प्रतिनिधि सभा।
कसरी राजा हुन्छ? खेतालो हो सुनसरीको खेतालो, धराने खेतालो, खेतालोको पद लिएर आएको होइन। अनि एउटा कुरो के छ भने मैले भने मलाई अन्य कुरामा गाली गर्नु परे होइन, यसरी निकृष्ट बनाउनु परे पनि थिएन। ए बाबा, उनका अभिव्यक्तिहरू दिन पाइहाले। एक, उनलाई योभन्दा पनि ठुलो अधिकार छ कि राज्यको पार्लियामेन्टभित्र बसेर सरकारका हरेक शब्दहरूमा एउटा एउटाको जवाफ माग्ने पनि अधिकार छ र एउटा एउटा प्रश्न उठाउने प्रश्न, जनताको प्रश्न उठाउने प्रतिनिधि खेतालो न हो, जनताको प्रश्न उठाइदिने जनताको खेतालो न हो भने पछाडि जनताको प्रश्न उठाउनलाई उनलाई पार्लियामेन्ट पनि दिएको छ।
पार्लियामेन्टमा उठाउन पाइन्छ, आफ्ना अभिव्यक्तिहरू स्पष्ट रूपमा राख्न पाइन्छ हो। अब त्यो पदीय जिम्मेवारी लिएको मान्छेले ल मानिलिनुहोस्, दैनिक जे जवाब दिन पर्ने हो त्यही जवाब तपाईँलाई बोलाएर मलाई यो प्रश्न सोध्दैन भनेर तपाईँको युट्युबबाट तपाईँलाई क्वेसन सोध्न लाएर त्यसको मजाले यसरी जवाब दियौ न, पाए त मैले बोल्न हुन्छ, मैले मुछोर्न हुन्छ, उनले नहुने हो र पाए नि त। त्यो हुँदाखेरि तपाईँको प्रश्नको जवाब दिया हो, जवाब आफ्नो सोच अनुसार दिया हो। मान्छेले अर्कालाई प्रश्न सोधे त सोधे पछाडि जवाब त एउटा दिने त हो नि। मैले दिए जवाबहरू 100% जम्मै सही हुन्छ र जम्मैलाई चित्त बुझ्छ र नबुझोस्, तर मैले जे जाने, तपाईँले जे क्वेसन सोध्नुभयो मैले उत्तर जे जाने त्यो उत्तर दिएँ र मलाई लागेको मना लागेको कुरा जे थियो त्यही बोकेँ भन्न पाइयो नि। ए बाबा, ए भातै खान नपाए जस्तो, बौलाएर हिँड्या जस्तो, भुतभुतिया जस्तो, छटपटी भयो जस्तो, ए घन्टै पछि स्ट्याटस हालेको छ, गाली गरेको छ, यो त्यो भएन त्यो भएन, उहाँ चाहिँ के गरिस्, यहाँ चाहिँ भएन, ए बाबा। ल यस्ता कुराहरू त्यो घन्टै पछि कि म फेसबुकमा स्ट्याटस राख्छु, स्ट्याटस जति भाइरल भयो त्यति कमाइ आउँछ, यो मेरो पेसा हो, पेसा भएको हुनाले म ढक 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 हालिराख्छु भन्नु पर्यो। आय आर्जन, म घुस खान्न, फेसबुकको कमाइ खान्छु, पाउँदिनँ भन, लेख, तितो घोषणा गर्नु पर्यो। होइन भने कि अर्काले सोधेको जवाफमा दिनु पर्यो, कि सम्बन्धित प्रश्न उठाएको ठाउँमा दिनु पर्यो, नभए खड्गप्रसाद गिरीको जस्तो गर्नु पर्यो। कार्यकर्तालाई कार्यक्रम राख भन्ने, मञ्चमा जाने, ठोक्ने आधी घन्टा पाइयो नि त। कार्यक्रममा गएर अभिव्यक्ति राख्नु पाइएन, राख्नु पर्यो नि त। ए मध्यरातमा बिउदिने बित्तिकै स्ट्याटस हानिहाल्नु पर्ने, बिहान उठ्दाखेरि कति लाइक आयो भनेर हेर्नुपर्ने हो नि। लाइक र कमेन्टको लागि स्ट्याटस हालेर बस्ने कि विपक्षीले सरकारको कुन सही कुन गलत रचनात्मक सदुपयोग भने अर्थात् सही काम रहेछ भने हस् भन्नु हुँदैन, पर्दैन, राम्रो गर सरकारले भन्नु पर्दैन, त्यो बारेमा प्रश्न नउठाइदिए भइहाल्यो नि। राम्रो कामको सरकारले राम्रो गर्दैमा ओहो राम्रो गरिस् भन्नै पर्छ, त्यसलाई तलब र भत्ता जम्मै तोकेर गाडी घोडासहित बस्ने बास शुद्ध व्यवस्था मिलाइदिएर गर भाइ काम भनेर पठाएकोले काम राम्रो गर त गर्छ त, राम्रो राम्रै गर्नु पठाएको होइन। अहिले राम्रै गरिन्छ, किन कराइरहनु पर्यो? लु लु आफ्नो काम गर्नु, उसले राम्रो गरुन्जेल आफूले राम्रो गरेर बस्नु होइन। उसले नराम्रो गर्यो भने त खबरदार गर्नै छ त, राम्रो त गर्नै पठाएको, जसुकै गर भने मतलबै गर्नु परेन नि। नराम्रो गर्ला भनेर पो खबरदार विपक्षी। अब जम्मै नराम्रो, जम्मै नराम्रो। रासोपाले बालेन शाहलाई बिना सभापति नभइकन वरिष्ठ नेतालाई लिएर आएर संसद दलको नेता बनाउनुहुन्छ, मलाई चित्त बुझेन भन्छ होला। त्यस्तो नि भनाइ हुन्छ। संविधानले के भन्छ? संसदीय दलमा जसले जित्छ त्यसैलाई बनाउँछ। देशमा शेरबहादुर गिरिजा सभापति हुँदा शेरबहादुर संसद दलको नेता बनिसकेका छ, छैन? हेर्नु न, बनाएको छैनन्। अहिले पनि पार्टीको अध्यक्ष हुँदा हुँदै संसद दलको नेता भएर मोदीले जाहिर खाइरहेछन् बाहिर, छैन? भनेपछि अनि हरेक दलले हरेक पटक बाबुराम भट्टराई पार्टीको अध्यक्ष त अहिलेसम्म त धुन्धुले छोडेको छैन नि। बाबुराम भट्टराई मन्त्री बनाएको होइन प्रधानमन्त्री? प्रधानमन्त्री बनाउँदाखेरि अनि त्यतिखेर संविधानको व्यवस्था अन्तर्गत संसद दलको नेता बनाउने बेला होइन, अनि हाम्रो काटेकामीलाई संसद दलको नेता बनाएर प्रधानमन्त्री बनाएर लिएर गएको होइन। यति उदाहरण पनि थाहा छैन, त्यो पनि थाहा छैन, यति थाहा छ विपक्ष भनेको बीबाट सुरु हुन्छ, बीबाट सुरु गर्नेले विरोध गर्नुपर्छ। ल यति हो जाने जानकारी। ल जे गरे पनि विरोध।
हर्क साम्पाङले जानेको।
त्यो त यो हर्क साम्पाङको अहिले हेर्दाखेरि त अर्को तपाईँलाई भनौँ होइन, श्रीमती मन नपरे बिहान लिएर आएको खाजा ल्याउने बेला एक दिन उसले के खाने अन्डा लिएर गएर ए अन्डा उसिनेर लगिदियो भने उसिनेर, म उसिने अन्डा खान्न अम्लेट खान्छु रे। अर्को दिन अम्लेट खाने भनौँ, अर्को दिन अम्लेट लिएर गएको होइन मलाई त आज उसिने अन्डा खानु मन थियो। दोस्रो दिन अब अम्लेट, तेस्रो दिन अम्लेट पनि अन्डा पनि दुइटै उसिनेर लिएर गएछ उसले। कोही के गर्दा नि चित्त नबुझेपछि दुइटै अम्लेट बनाउने अन्डालाई उसिनी चाहिँ उसिन्नु पर्ने अन्डालाई अमलेट बनाइदिन्छ। हर्क साम्पाङ यही हो।